आमा, के यस्तो बाइक के देख्नु परेको मैले। ओहो, आज चाहिँ बहिनीले क्या सरप्राइज दियो कि मलाई के, यस्तो डेन्जर बाइक मोडिफाई गरेर ल्याएको नि, मैले सोचेकै थिइनँ कि। पछाडिको सिटहरू निकालेर है तपाईँहरूले हेर्न सक्नुहुन्छ। ऊ कडा दामी देखेछ बहिनी, बब्बाल। यो हो नि त मोडिफिकेसन भनेको। अबे तिम्रो त दाँतै छैन त। यी गरिदेऊ त, यी गरिदेऊ त, यी गरिदेऊ न। खाइदियो मुसाले। सिसा खोलेर गरिदेऊ न एकचोटि, मैले भिडियो गरेर राखौँ क्या। ल अब चोरिदेऊ चोरिदेऊ भनेर। सो हेलो एन्ड नमस्ते सबैजनालाई, it's your boy Siddharth Gurung, welcome back to my YouTube channel guys. आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। अनि आज चाहिँ हामी है चरङ्गेतिर जाँदैछौँ। हामी भन्नाले अहिले त म एक्लै छु होइन, अब अगाडि भाइ बहिनीहरूले मलाई कुरिरहेको छ अनि अहिले अगाडि गएर नै भेट्छु मैले होइन। पहिला चाहिँ म यहाँ स्वयं भाइलाई बुद्ध चोक लिन जाँदैछु। भाइ चाहिँ अहिले यहाँ बुद्ध चोकमा छ होइन। अनि अगाडि भलवारीमा चाहिँ टाइरे भाइहरू छ होइन। अनि यहाँबाट अब स्वयं र म जान्छौँ अगाडि गएर त्यहाँ भलवारीमा टाइरे भाइहरूलाई भेट्छौँ, त्यसपछि हामी सबैजना सँगै जान्छौँ होइन। चरङ्गेको खै कुन ठाउँ हो, यस्तो दामी ठाउँ छ अरे होइन। बहिनीहरूलाई थाहा रहेछ। अनि बहिनीले मलाई दाइ जाऊँ न त, ठाउँ चाहिँ राम्रो छ, तपाईँले एउटा कन्टेन्ट पनि हुन्छ, घुमेर आऊँ भन्थ्यो। अब त्यस्तो भन्छ त कसले पनि नाइ भन्छ र होइन, झन् अझै कन्टेन्टको कमी छ त्यही त हामी जस्तो भ्लगरहरूलाई। अनि अभियसली गइहाल्छु नि, किन पो नजानु र होइन। यता हेर्दै बाबु, ल चस्मा लगा न एकछिन, चस्मा लगा न। या यता यता यता। ल ह्यान्डसम देखियो तँलाई। ल भाइ पनि आइसकेछ, अब चाहिँ निस्किने। ल ल जाऊँ अब छिटो। सो गाइस अहिले चाहिँ होइन भाइ पनि आइसकेछ। अब चाहिँ बिचरा त्यहाँ अगाडि भाइ बहिनीहरूले कुरेको कति भयो, 1 घन्टा जति भयो होला। 11 बजे जाने भनेको है, ठ्याक्क 12 बज्न लाग्यो, 1 मिनट बाँकी छ कि 12 बज्न। अब यहाँदेखि भलवारी कति होला र, यस्तै 5-10 किलोमिटर होला है सायद, एकछिनमै पुगिन्छ त्यो 5-10 किलोमिटर त। सो त्यही नै हो, अब अगाडि गएर सिधै भाइहरूसँग गएर भेटौँ है त। लास्ट डेन्जर बढेछ यार पेट्रोल त 300 ए 123। पेट्रोल के अझै बढ्छ?
फिनिस हो अब।
अब मोटो भ्लग होइन, भ्लग मात्र गराउनु पर्ला त्यसो भए होइन। सो गाइज म चाहिँ अहिले भलवारी आइसकेँ। यहाँ चाहिँ भाइ बहिनीहरूले यहीँ कुरेछु भन्दै थियो, कता रहेछ खोइ, कता रहेछ बाबु? फोन गरिस्? कुन बाटो हो? यो बाटो त होइन, उताको बाटो हो। आज चाहिँ अब लाइक हुन्छ नि विन्ड चिटर लाएर आएको छु कि, हाफ टी सर्ट पनि लगाएको भित्रबाट, बाहिरदेखि विन्ड चिटर पनि लगाइरहेको कि, किनभने चाहिँ लास्ट गर्मी छ नि त। अब यो घामले फेरि यति हात त पुरै कालो गरिदिन्छ कि बुटोलबाट फर्किँदासम्म त, त्यस्तो डेन्जर घाम लाग्छ यतातिर त। त्यही भएर विन्ड चिटर लाउनुपर्छ, विन्ड चिटर लाउनुपर्छ।
ए अँ, देखेँ देखेँ देखेँ।
ए ऊ अगाडि रहेछ, अगाडि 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 ऊ। सो गाइस भेट्यो भेट्यो भेट्यो, यहाँ अगाडि छ बहिनीहरू। के छ बहिनी, के छ के छ? सरी है ढिलो भयो यार। जम जम जम। आमा के यस्तो बाइक के देख्नु परेको मैले? ओहो इन्डिकेटर बलेछ, इन्डिकेटर मारे, इन्डिकेटर खतरा देखेछ बहिनी, दामी। ल के छ भाइ? सरी है सरी, ढिलो भयो ढिलो भयो। कता चरङ्गीतिर जाने हो? चरङ्गीतिर होइन भाइ जाने? ल हिँड अगाडि हिँड त, मैले त बाटो त देखेको छैन क्यारे। मलाई त थाहा छैन के, तिमीले देखेछौ भाइ बाटो? जो ल। आमा बहिनीले त खतरा गराएको त बाइक त, ओए यो हो नि त यार बाइक भनेको त खतरा होइन त गाइस। हेर्नु त पुरा पछाडिको सिट निकालेर रहेछ। अनि मिरर चाहिँ हिजो मसँगै गएर उ गराएको हो त्यो चाहिँ। अनि पछाडिको ऊ पनि निकाल्दै रहेछ, के अरे लेग गार्ड निकालेर रहेछ। अनि सिट अनि पक्र्ने कुरा हुन्छ नि, बल रहेछ यार। यो हो नि त एउटा मोडिफिकेसन लभर भनेको यार। केटी मान्छे भएर पनि यत्तिकै बाइक गराउनु भनेको धेरै ठुलो कुरा हो के। मिनिमममा, एकदम मिनिमममा कम मात्रामा भेटिन्छ कि यस्तो गर्ल्समा है, त्यही पनि अझ मोडिफिकेसन लभर के। आमा कडा गरायो त यार बहिनीले, मलाई लास्ट मन पऱ्यो। बहिनीले कतिखेर गरायो? हिजो त थिएन त यस्तो हो र? ए यो मिरर त हिजो मैसँग जाँदा गराएको थियो क्यारे होइन, त्यो चाहिँ गराएको थिएन नि त तिमीले। अँ कडा दामी देखेछ बहिनी, बब्बाल।
यो हो नि त मोडिफिकेसन भनेको। अँ, मैले भन्थेँ नि तिमीलाई लेग गार्ड निकाल्यो भने राम्रो देखिन्छ भनेर। त्यो लेग गार्डहरू अनि त्यो पछाडि त्यो पक्र्ने हुन्छ नि, त्यो पनि मैले हिजै भन्थेँ कि बहिनीलाई। अब लाइक सिट त भनेको थिएन होइन, अनि त्यही लेग गार्ड निकाल्नु भन्थेँ, अनि त्यसपछि त्यो पक्र्ने कुरा हुन्छ कि पछाडि, हो त्यो पनि निकाल्दियो क्या, दामी देखिन्छ भन्थेँ। जो आज लेग गार्ड त्यो निकालेको रहेछ, अनि प्लस सिट पनि निकालेको रहेछ कि बहिनीले। बबाल देखिन्छ बबाल। आज चाहिँ सिनेमेटिक सर्ट जान्छ जस्तो लाग्यो है अहिले उता अगाडि पुगेपछि बाइकको त्यहाँको भ्यूहरूको। अब ठाउँ के कस्तो छ भन्ने कुरा मलाई नि थाहा छैन, अब बहिनीहरूलाई थाहा भएको, अहिले पछि त्यही अगाडि गएर नै थाहा हुन्छ अब के कस्तो छ भनेर। मलाई त केही थाहा छैन, बाटो पनि थाहा छैन है, त्यही भएर भाइहरूलाई अगाडि हिँड्न भनेछु। सो गाइस, अहिले चाहिँ हामीले यहाँ जयकुटीबाट भित्र बाटो हालेछौँ होइन। अब यहाँदेखि चाहिँ भित्री भित्री बाटो जाने अरे, अगाडि चेकिङ हुन्छ भनेर। लकडाउनको बेला पनि यहाँ आइयो। सो मैले होइन तपाईँहरूलाई लकडाउन खुलेपछि अझ यस्तो दामी दामी ठाउँ लग्छु कि होइन, यस्तो बवाल बवाल ठाउँमा सोचिरहेको छु मैले होइन, जहाँ गएर भ्लग गराउने भनेर। अहिले लकडाउन अझै खुलेको छैन है, त्यही भएर माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु। यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। तपाईँहरूले जति माया देखाइदिनुहुन्छ, जति सपोर्ट गर्नुहुन्छ नि, त्यति नै बढी जोस आउँछ र भिडियो गराउन नै एकदम मजा आउँछ क्या, साँच्ची नै हो क्या। त्यही भएर माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु है। अब टुके पनि अब पुग्नु लागेको छ है, छिटोभन्दा छिटो पुऱ्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। त्यही नै हो। अब तपाईँहरूलाई होइन यस्तै राम्रो राम्रो भ्लग दिने कोसिस गरिरहेको छु है। अब त्यस्तो खासै ठुलो पनि छैन भएर होइन, अब अनि त्यही माथि घुम्ने ठाउँहरू पनि छैन, त्यही पनि सक्दो अब आफ्नो कोसिस गरिरहेको छु मैले तपाईँहरूलाई दामी दामी कन्टेन्ट दिनु है। सो मेरो प्रयास जारी छ गाइज, त्यही हो कि तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ है, माया गरिराख्नु भएको छ है। यसै गरी अझै सधैँभरि माया गरिराख्नु र अझै तपाईँहरू कोही नयाँ हुन्छ भने तपाईँहरूले नि माया देखाइदिउँ है। मलाई मात्र होइन कि सबैजना मोटो भ्लगरहरूलाई सपोर्ट गर्नु भन्छु मैले त होइन। त्यही हो, मलाई पनि अलिअलि माया देखाइदिनु। अनि अब चाहिँ यता कता हामी यहाँ चौडादेखि अलिकति अगाडि निस्किन्छ यो बाटो चाहिँ, अनि त्यसपछि हामी यहाँदेखि चाहिँ राइट लागिन्छ है, चरङ्गेतिर जाने भन्दै थियो। यता अगाडि भाइहरूले देखिरहेछ कि, बहिनीलाई नि बाटो चाहिँ याद नरहेछ। आम्मामा दामी रहेछ है यो बाटो त यार, बवाल। सोचेको पनि थिएन मैले यस्तो बाटो थियो छ भनेर। दामी है बाटो है, बवाल लाग्यो यार। कतिको टाढा छ अब यहाँदेखि? 5 मिनट।
यहाँबाट बाइक राखेर हिँड्दै जान अझै 10-15 मिनट लाग्छ फेरि।
अझै हिँड्दै पनि जानुपर्छ, मजा आउने भयो भनेपछि होइन। ल ठिक छ। ल गाइस, बहिनी अन फायर है त, बवाल चलाएको छ सुत्दै सुत्दै पुरा स्न्याक हानी हानी, खतरा होइन त। मैले तपाईँहरूलाई पहिलाको भ्लगमा पनि भन्थेँ कि त्यो गुनाई ड्याम जाने बेलामा बवाल चलाउँछ भनेर। खतरा हो नि यार, केटी मान्छे भएर यतिको चलाउनु भनेको त धेरै ठुलो कुरा हो नि है। बहिनीलाई अलिकति कुदाउ भन्नु पऱ्यो कि यस्तो बाटोमा है, हेरौँ है कुदाउनु सक्छ कि नै गाइज। बहिनी ल अलिक कुदाउनु पऱ्यो क्या, अब अलिकति कुदाउनु पऱ्यो क्या है, नाइ तिम्रो राइडिङ स्किल देखाइदिउँ भनेर। ल अलिक ख्याल गरेर है, अगाडिको ब्रेक नहान है, यस्तोमा अगाडिको ब्रेक नहान, हिँड हिँड हिँड। ल कुदायो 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 है बहिनीले कुदायो गाइज। आमा या या ओए ल। सो अहिले चाहिँ हामीले यहाँ खाजाहरू पनि लिएर लिइसक्यौँ होइन। अब चाहिँ जाने ल। कुन यही बाटो हो क्या? यही बाटो हो?
यही बाटो होला चरङ्गी जाने, चरङ्गी जाने यही होला।
ए म त कहाँ गयो भनेको एकछिन।
चोरिदेऊ चोरिदेऊ चोरिदेऊ
छोरिदेऊ लौ न मलाई या।
के अरे पर्फेक्ट।
ए सिसा खोलेर गरिदेऊ न, सिसा खोलेर गरिदेऊ न एकचोटि, मैले भिडियो गरेर राखौँ क्या।
हेलो
ल अब चोरिदेऊ चोरिदेऊ।
चोरिदेऊ कस्तो रे चोरिदेऊ चोरिदेऊ चोरिदेऊ
अँ अँ कस्तो मलाई खोकी लाग्यो नि हाँस्दा हाँस्दा। अँ अँ
बाहिर बाबाले गाली गर्छ र बाइक यता चलायो भने।
ल हिँड भाइ, हिँड हिँड। आमामा डेन्जर गर्मी भएर एकैछिन रोकेको। ल जाऊँ। अब यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन है। जे होस् डाँडा काँडा देख्दा खुसी लागेको छ, खुसी, अलिअलि चिसो चिसो भएको फिल गरिरहेको छु होइन। जे होस् यहाँ चाहिँ त्यस्तो गर्मी हुँदैन। अब अलि पहाडै पहाडको भित्रभित्र आइसकेको छौँ हामी। यता पनि पहाड, यता पनि पहाड। ओ मागो डेन्जर छ बाटो, डेन्जर। ल मजा नै आइरह। म त यस्तो यस्तो बाटो चलाउन नि मजा आउँछ क्या। मलाई त मेरो टायरमा हावा छैन कि जस्तो लागिरहेको छ यार। अँ अलिकति कम छ जस्तो लाग्यो कि, त्यस्तो पनि होइन, हल्का। हेर त केटाहरूले त हरेक बाटो ल्याखान्छ यार। अब गाइज होइन, यहाँ अगाडि पुगेर अझै 10-15 मिनट त हिँड्न पर्छ अरे के। यहीँबाट होला यार होइन। बाइक चाहिँ यहीँ राख्ने हो, अब बाइक यहीँ राखिदिने हो, यहाँदेखि हिँड्दै।
10-15 मिनट फेरि उकालो।
10-15 मिनट होइन अरे के?
ओ फ्यान चल्यो नि त यार। सो गाइज अहिले चाहिँ हामी पुगिसकेको अवस्था भन्नु मिलेन होइन। बल्ल अब हाम्रो अब स्टार्ट हुन्छ। त्यसै त गर्मी, त्यही माथि झन् अब हिँड्नुपर्छ। ठिकै छ, यहीँ राखिदिउँ न त।
राख नि त, उता बाबाले चलाउँछ फेरि राख्यो भने।
सो गाइज ल हेर्नुहोस्, बाटो चाहिँ डेन्जर छ होइन। के यो नाम चाहिँ के हो भाइ यसको थाहा छ तिमीलाई?
चरङ्गे।
यो खोलाको नाम नै त्यही हो,
खोलाको नाम त थाहा भएन। ए यहाँ त हरि खोइ।
ठाउँको नाम चाहिँ चरङ होइन। ओए बवाल यार, दामी हेर न,
भित्र
अहिले फोटो खिच्न पर्छ के।
अहिले कि 4 4 5।
बवाल होइन। दुईजना चाहिँ अगाडि गइसकेछ, अहिले हामी यहाँ तिनजना छौँ है गाइज। भाइहरू त कहाँ पुग्यो, अगाडि नै पुगिसकेछ क्या हौ।
अघि नै म एक्लै एक्लै हिँड्छु।
कस्तो चिच्चा क्या अब।
बाटो त्यस्तो हिँड्न
10 मिनट जति लाग्ने रहेछ है गाइज, 10 मिनट जति।
हिलो भन्दा पनि उकालो नै, अनि त्यसरी नथाकिने कि होइन।
यहाँदेखि चाहिँ 10 मिनट। उकालो नरहेछ कि त्यति होइन, नत्र ठाडै उकालो भएको त अलिक गाह्रो हुन्थ्यो चढ्न।
म त गल्ती लाग्छ चलाउनु।
अघि त्यहाँ सुरुमा चढ्दाखेरि मेरो पास उठिसकेको थियो।
न घाम लाग्छ न हावा लाग्छ कि होइन यता है। यो पहाडले गर्दा अलिकति ऊ भएको, घाम नलागेर शीतल भएको, नत्र त डेन्जर गर्मी हुन्थ्यो र घाम पर।
के नेपाली हो
कुनी के
मलाई
ओए
ए बाटो यस्तो
बनाउनु।
हरि खोइ
यस्तो रहेछ कि फेरि। ल हेर्नुहोस् न, सानो सानो बाटो। यो सब त्यही खोलाको पानी त होला नि होइन? यस्तो पहेँलो छ र।
हामीले घरमा नुहाउँछौँ है त्यहाँबाट पानी।
हिजो पानी परेर हो क्या मैला।
ए अँ नत्र त दामी हुन्थ्यो नि है।
बाघ दाइ म कता हेर्ने हामी?
यही हो क्या सिधै हिँड्ने।
जाऊ तिमी जाऊ, तिमीलाई बाटो याद छ, जाऊ।
त्यहाँ माथि त होइन, त्यसले उकालो भने जस्तो लाग्थ्यो त।
म नि फर्स्ट टाइम।
माथि हो क्या के दाइ जोनस?
ऊ हेर्नु नि, त्यता त्यता बाटो छ जस्तो लाग्यो कि।
ए ताइरे दाइ,
ऊ सिटी हानेछ ल पनि, तिमीले पनि हान्दै त, एक सिटी हान्थ्यो त। ए भाइ खतरा होइन।
कस्तो
ए खतरा सिटी हानिदिन्छ यार। सो गाइज हाम्रो यो बोलाउने स्टाइल हो है। अब दुईजना भाइ चाहिँ अगाडि पुगिसकेको छ, स्वयं र टाइरे भाइ। कहाँ हो कहाँ हो, अब हामीलाई बाटो पनि याद छैन। ओइ ओइ, त्यही भएर सिटीको इसाराले हामीले बुझिरहेको छौँ कि यहाँ छ भनेर।
ए ताइरे दाइ,
उताबाट आएको आवाज।
यही बाटो हो क्या? अघि मैले भन्थेँ नि।
अँ ल आऊ आऊ ल नाग त,
जम्म
ल नाग ल हिँड जाउँ। सिटी हान्दै गर है बहिनी, थाहा हुन्छ कहाँ छ भनेर। न त कस्तो डेन्जर बजाइन्छ सिटी त। आमा म त आउँदैन आउन्न। ए
ए के हो?
एउटा औलीले खै खै खै, फेरि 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 यता यता सिटी, यता हेर यता हेर। ए अँ अघि दुइटाले बजाएको कसरी?
अघि यस्तरी पहिला खलासी काम गर्थेँ नि त मैले भैरवमा कि, अनि त्यहाँ गाडी ब्याक गर्दा
के म भन्दा आफ्नो स्कुलको बसमा
आकाश उताबाट मान्छे हाल्ने कि
होइन, गाडीमा झुन्डिनु मन लाग्थ्यो नि, तर पहिला त साँच्ची यार है। झर्ना हेर्न आएको आमो। स्विमिङ पनि गर्ने होला नि होइन गाइज? आऊ आऊ यताबाट। कहाँ हो? ए यहीँ रहेछ, भेट्यो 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 ल, यही हो। ए बा यस्तो झर्ना चाहिँ ल, मिनी झर्ना हो क्या। आमामा झन् गर्मी भयो, नुहाइदिनु पऱ्यो भनेको त
कि यहीँ अरे नआउने।
छ त यहाँ नि हरि माथि नि त
छैन। ए यही हो नुहाउने।
यता छ क्या?
सो गाइज अहिले चाहिँ हामी पुगिसक्यो होइन।
म नहान्छु।
ल हेर्नुहोस् त यहीँ छ सबैजना। सो त्यही नै हो होइन। अब फर्स्टमा चाहिँ एउटा छोटो मिठो सिनेमेटिक सर्ट हेरौँ, अनि त्यसपछि चाहिँ बल्ल कुरा गरौँ है त। सो सिनेमेटिक सर्ट स्टार्ट गरौँ है त। 1 2 3। बाबु बाबु ल हाम्फा ल एकचोटि आऊ, भिडियो गरिदिन्छ, आऊ आऊ न। ए लजाएको हेर्न कस्तो डेन्जर। आऊ तिमी आऊ, आऊ छिटो आऊ। लजाएको लजाएको आऊ भिडियो गरिदिन्छु। के भयो लजाएको तिमी? अबे तिम्रो त दाँतै छैन त। यहीँ गरिदेऊ त, यहीँ गरिदेऊ त, यहीँ गरिदेऊ न। खोइ तिम्रो दाँत यहाँको माथिको। ला अँ खाइदियो मुसाले। कस्तो खतरा नुहाएको थियो। एकचोटि एकचोटि डाइभ हानिदेऊ न। खतरा नुहाइदिएको थियो कि। एकचोटि एकचोटि ल ल दुईजना एकचोटि है, मैले चक्लेट दिन्छु है त, हुन्छ? ल आऊ आऊ। लजाएको हेर्नु न ए। जो हाम फाल्छ त्यसलाई एउटा चक्लेट दिन्छु ल, छिटो ल आऊ आऊ, तिमीलाई मैले मिठी दिन्छु हुन्छ? ए लजाएको हेर्न जान्न हौ। त्यो हाँसो लगाएर हेर आम्मा खतरा डाइभ हान्दै थियो कि अघि होइन। झन् भिडियो गर्नु पऱ्यो अब सिनेमेटिकको लागि भनेको, लजाइदिएर झन् लुगा सुगा लाएर घर जान लागेको झन्। बाई। लजाएर हेर्नु त्यहाँ। यहाँ चाहिँ अब अरू बहिनीहरू नुहाउँदैछन्। सानो रहेछ क्या झर्ना। सो अहिले चाहिँ हामी यहाँ नुहाएर भ्याइसक्यौँ होइन, अब चाहिँ घरतिर गइन्छ। जे होस् बल मजा आयो। अब चाहिँ घरतिर गइन्छ। घरतिर माथि पनि छ जस्तो लाग्यो कि नुहाउने ठाउँ, किनभने चाहिँ अब नुहाउने ठाउँ छ कि के अब पार्टी सार्टी गर्न मिल्ने, चिल गर्न मिल्ने ठाउँ चाहिँ रहेछ कि होइन, छ जस्तो लाग्यो माथि। त्यही भएर सबैजना माथि गएन होइन। अघि कतिजना मैले माथि गएको पनि देखेँ। केही न केही त छ होला माथि पनि, अब जानुहुन्थ्यो तर अब घर जाने बेला भइसकेछ नि त। सो त्यही भएर अब चाहिँ घरतिर जाने। सो गाइज अब चाहिँ निस्किनु पऱ्यो होइन। बस बस बस। सो गाइज त्यही नै हो। अनि अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ होइन। पहिला चाहिँ त्यहाँ अगाडि एउटा दामी ठाउँ देखेँ कि मैले होइन, त्यहाँ चाहिँ फोटोसोटो खिच्छौँ होइन, थम्बनेलमा राख्नु पऱ्यो नि त, त्यही भएर त्यहाँ अगाडि फोटो खिच्छौँ अनि त्यसपछि बल्ल घरतिर जान्छौँ। तपाईँहरूले अब बाटोहरू देख्नुभयो, ठाउँहरू देख्नुभयो के अरे होइन, सानो झर्ना रहेछ, त्यस्तो खासै ठुलो पनि नरहेछ है। म त फर्स्ट टाइम आएको आज। माथि सायद अझै केही न केही त छ कि, किनभने चाहिँ त्यहाँदेखि माथि पनि अब कतिजना मान्छेहरू गइरहेको थियो है। अब हामी पनि जाने भनिरहेको थियो, तर ए अब के जानु है, 3 बजिसकेछ, अब घरतिर फर्क्यौँ भनेर अनि हामी गएनौँ कि। यो चाहिँ ठाउँको नाम चरङ्गे हो है गाइस, चरङ्गे। मेरो टायरमा नभन्दै हावा नरहेछ, मलाई त्यस्तै लागिरहेको थियो अघिबाट चलाउने बेला यताउता यताउता भइरहेको थियो कि। सो पहिला चाहिँ अब टायरमा हावा हाल्नु पर्यो। यहाँदेखि गाइस हो, यहाँदेखि भित्र जानुपर्छ है। यता एउटा प्रतीक्षालय रहेछ, चरङ्गे यस्तै के समथिङ लेखेछ त्यहाँ प्रतीक्षालयमा, ठ्याक्कै यसको अपोजिट साइड भन्दा नि हुन्छ। अति नै रमाइलो भयो यार आज, बबाल। सो गाइज होइन, अब चाहिँ घर फर्किँदैछौँ क्यारे। अब बहिनीको बाइक राइड हान्नु पऱ्यो क्या है। अब एक राइड हानौँ न, जस कस्तो देखिन्छ हेरौँ।
सरप्राइज गाइज होइन, म चाहिँ अहिले भाइको बाइकमा छु, बहिनीको होइन। अहिले जोनस भाइले चलाइरहेको छ बहिनीको बाइक चाहिँ, मैले चाहिँ अहिले भाइको बाइक चलाइरहेको छु। अहिले पछि अलि अगाडि पुगेपछि बल्ल मैले बहिनीको बाइक चलाउँछु होइन। एकछिन यहाँ भाइको पनि बाइक राइड गर्नु मन लाग्यो के। केटाहरूको रेस चलेछ आमा, अझ हेर्न या खतरा भाइब्रेट गर्ने के बुलेट त, ओए लास्टै भाइब्रेट यार। त्यो यसको मलाई चाहिँ सिटहरू चाहिँ क्या कम्फोर्टेबल लाग्छ के बुलेटको, यस्तो मजाको हुन्छ नि, अगाडि पनि पछाडि पनि के। दामी बल मजा आउँछ कुदाउन। अहिले अर्को बुलेट पनि यस्तै कुदाउने हो के। तर जे होस् कस्तो मजा आउने के बाइक चाहिँ अब हेभी भए पनि होइन, सिङ्गल ह्यान्डल भएर पनि होला कस्तो कम्फोर्टेबल लाग्यो कि, यस्तो मजा आयो के। ओए के यस्तो आमामा, ल अर्को पनि है फेरि कुदायो केटोहरूले। तर जे होस् बुलेट चाहिँ अलिक क्लासिक बाइक भएर पनि होला होइन, त्यति साह्रो कुद्दैन के, नेकेड बाइक स्पोर्ट्स बाइकहरू जस्तो के। तर जे होस् चलाउनु चाहिँ बेग्लै मजा छ बुलेटमा भने। अनि अरू चाहिँ अब के कुरा गर्नु होइन, आजको जे होस् दिन चाहिँ दामी गयो। ठाउँ पनि नयाँ नौलो ठाउँ घुमियो। त्यता चाहिँ म गएको छैन, त्यो चरङ्गीदेखि उता चाहिँ केउली भन्ने ठाउँ छ होइन, त्यहाँ केउली चाहिँ म गएको छु है, तर त्यहाँ चरङ्गी चाहिँ गएको थिएन कि, फर्स्ट टाइम गएको आज म। अति नै दामी लाग्यो, बवाल लाग्यो। अहिले पानी होइन, त्यो अहिले बर्खाको महिना चलिरह नि त होइन, अब त्यही भएर अलिकति फोहोरो फोहोरो देखेको, त्यति साह्रो चाहिँ फोहोरो थिएन है। असोज भदौ असोजपछि चाहिँ सायद त्यो पानी चाहिँ बवाल हुन्छ होला कि, अरू बेला चाहिँ पानी त निलो हुन्थ्यो कि, अहिले बर्खाको महिना भएर मात्र त्यो त्यस्तो अलिक फोहोर देखेको है, नत्र चाहिँ सफै हुन्छ। अब खोलाहरूसँग कम्पेयर गर्नुपर्दा त अब धेरै नै राम्रो हुने त्यो त है। हाम्रो उतातिर त तपाईँहरूले त्यो मेरो लास्ट भ्लगमा पनि हेर्नुभयो होला होइन, कस्तो थियो उताको खोला चाहिँ। उताको भन्दा यताको चाहिँ जे होस् अलि राम्रै हुन्छ भनौँ, पाहाडतिरको पानी बवाल हुन्छ नि, दामी दामी दामी। अनि आज चाहिँ बहिनीले क्या सरप्राइज दियो कि मलाई के, यस्तो डेन्जर बाइक मोडिफाई गरेर ल्याएको नि, मैले सोचेकै थिएन कि। आम्मा पछाडिको सिटहरू निकालेर है तपाईँहरूले हेर्न सक्नुहुन्छ, ऊ भर्खर गयो ठ्याक्क। अनि त्यो पक्र्ने कुराहरू अनि पछाडिको लेग गार्डहरू आम्बो कडा बनाएर आएको छ बहिनीले आज बाइक चाहिँ। दामी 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 लाग्यो त। जस केटी मान्छे भएर पनि यत्तिको मोडिफिकेसन गर्नु भनेको त एकदम हुन्छ नि, अब रेयरली सुनिन्छ कि यस्तो कुराहरू त के भन्नाले देखिन्छ भने के, त्यति साह्रो मोडिफिकेसन गर्दैन नि त केटीहरूले। बाइक चाहिँ चलाउँछ नचलाउने होइन, तर त्यस्तो मोडिफाई चाहिँ गरेर हिँड्दैनन् कि केटीहरूले म्याक्सिमम्। तर त्यस बहिनी पनि एकदम बाइकमा क्रेजी नै छन्, मोडिफाई पनि खतरा गर्छ। अझै एक्जस्टहरू पनि चेन्ज गर्ने के के भन्दै थियो क्या अरे। ओरेन्ज बलेछ ओरेन्ज, ल हिँड छिटो, अहिले फेरि रेड बल्ला अरे होइन। यहाँ चाहिँ अहिले ट्राफिक लाइट राखेको छ है, यो चाहिँ नियम पालना गर्नु होला। फेरि हावामा राखेछ ह्या के हुन्न भनेर हिँड्दैला, फेरि त्यस्तो नगर्नुहोस् गाइज होइन। नयाँ नयाँ हो, अस्ति भर्खर यही लकडाउनमा राखेको, कतिजना थाहा पनि छैन होला। फलो the traffic rules है, ट्राफिक रुल चाहिँ एकदम फलो गर्नुपर्छ। नियम तोड्यो भने फेरि दह्रो जरिवाना लाग्छ कि फेरि। आम्मा यत्तिकै बाइक मोडिफिकेसन गर्दा त अब डेन्जर फाइन दिनुपर्छ है। अब झन् यस्तो रुलहरू फलो नगऱ्यो भने त आम्मा ट्राफिकले पक्र्नुपर्छ। गयो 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 बेटा गयो अब भने जस्तै हो। सो त्यही नै हो। अब चाहिँ है अब बहिनीको बाइक राइड गरौँ है त। 1 2 3। अब चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म बहिनीको बाइकमा छु है। आम्मा ह्यान्डल हेर्नु, ह्यान्डल डेन्जर ठुलो छ यार। अब मिरर फेरि यहाँ छ, यो मिररले खासै केही पनि देखिन्न है, यत्तिकै डिजाइनको लागि हो। जस दामी देखिन्छ नि त यो मिरर हाल्यो भने यस्तो ह्यान्डलमा, त्यही भएर बहिनीले हालेको। बहिनी चाहिँ अहिले मेरो बाइक चलाइरहेको छ के। सो गाइज अब बहिनीले कुदाउँछ होइन, बहिनीको चाहिँ म पछि पछि लाग्छु है त। अब हेर्नु बहिनीले कस्तो कुदाउँछ भनेर। ल कुदायो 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 कुदायो। ल हेर्नुहोस् अब बहिनीले कुदाएको हेर्नुहोस् है त। आमामा मेरो यहाँ स्पिड हेर्नु न, 80 भन्दा माथि छ के, 90। आमामा 100 पुग्नु लागिसक्यो। ओए आमो, ल हेर्नु त कुदाएको बहिनीले, डेन्जर होइन त।
बब्बाल चलाउँछ हौ बहिनीले नि। ए, 110 पुगिसक्यो कि, आमा, अझै भेटेन। As you can see guys है त, यहाँ म 110को स्पिडमा छु है, त्यही पनि बहिनीलाई भेटेको छैन भने चाहिँ सोच्नु न कस्तो कुदा होला। ए, तर है तपाईँहरूले जहिले पनि यस्तो कुदाउनुहुन्छ नि बाइक, कहिले पछाडि सिधै नकुदाउनु के, किनभने चाहिँ उसले झ्याप्प ब्रेक हान्न सक्छ है। त्यो झ्याप्प ब्रेक हानेको बेला ठोकिने चान्स बढी हुन्छ कि, त्यही भएर अलिकति साइडमा चलाउनुहोस् के। अब यसरी साइडमा चलाइदियो भने उसले ब्रेक हान्दाखेरि हामीले नि अलिअलि ब्रेक झ्याप्प ब्रेक हान्दाखेरि अलिकति साइडमा जान्छ नि त, उसको अगाडि ठोकिन जान्न नि त, ठोकिन पुग्दैन अगाडि, त्यही भएर। सो फेरि फेरि हेर्नु अब, ल फेरि कुदाएँ है, फेरि कुद्यो कुद्यो, बवाल बवाल दामी। आम्बो, के हो, 120 पुग्यो गाइस, 120 पुग्यो, अझै भेटेन, दामी। ल ट्राफिक दाइले हेर्नुभएको अवस्था, बहिनीले कुदाएको कसरी हेऱ्यो क्या त्यो ट्राफिक दाइले। अब चाहिँ हामी यहाँ कोटी हावा आइसकेको छौँ, जोनस भाइको घर। अब चाहिँ भाइलाई यहाँ घर छोडिदिने, अनि हामी पनि अब घरतिर लाग्छौँ होइन। सो गाइज मैले चाहिँ यो बुलेट र होइन त्यो भाइको बुलेट र बहिनीको बुलेटमा के डिफ्रेन्ट पाएँ भनेपछि, अब लाइक भाइको बाइक चलाउने बेलामा त होइन स्टक ह्यान्डल छ नि त भाइको बाइक किन्दा, अब त्यो बाइक किन्दा जुन ह्यान्डल आउँछ त्यही नै छ बाइक त्यो बाइकमा होइन, त्यही भएर चलाउने बेला पनि लास्टै भाइब्रेट गरेको थियो। अनि बहिनीले चाहिँ चेन्ज गरेको नि त होइन यो ह्यान्डल चाहिँ, त्यही भएर उसकोमा चाहिँ त्यति साह्रो भाइब्रेट गरेको मैले थाहा पाएन के। अब बाइक त भाइब्रेट गरेछ कि, तर ह्यान्डलमा चाहिँ त्यस्तो साह्रो ऊ भाइब्रेट नगर्ने रहेछ कि ह्यान्डल चेन्ज गऱ्यो भने है गाइस। तपाईँहरू पनि कतिजना थाहा छैन होला, हेर्नुहोस् ल, ह्यान्डल चेन्ज गऱ्यो भने चाहिँ त्यति साह्रो भाइब्रेट नगर्ने रहेछ है बाइकमा। I mean अब यता ह्यान्डलतिर के, त्यो त अब हुन्छ नि ह्यान्डलमा पनि लास्टै भाइब्रेट गरेर चलाउने नि अलिक कस्तो कस्तो लागिरहेको थियो कि त्यो बाइकको। अनि यो बाइकमा चाहिँ जे होस् अब हाततिर चाहिँ यति पनि त्यस्तो ऊ नगर्ने रहेछ के, भाइब्रेट नगर्ने रहेछ के। मजाले मजा आयो चलाउन यार, जे होस्। हुन त त्यो पनि चलाउनु त मजा आएको थियो कि, त्यही हो कि अलिकति हुन्छ नि ह्यान्डलतिर पनि के भाइब्रेट गरेर कि एकदम के त्यो कुदाउने बेलामा डेन्जर भाइब्रेट गरेर चलाउने नि अलि कस्तो कस्तो लागिरहेको थियो कि, अप्ठ्यारो भयो जस्तो हुन्छ नि त्यस्तो भएको थियो। यो ह्यान्डलमा चाहिँ त्यस्तो नहुने रहेछ कि, ह्यान्डल चेन्ज गर्दा त्यत्तिको डिफ्रेन्ट है बुलेटमा, मलाई त थाहै थिएन, बल्ल आज थाहा भएको मैले पनि। सो त्यही नै हो, हाम्रो जोनस भाइ चाहिँ गइसक्यो है घर। अब यहाँ लाइस भाइ पनि घर जान्छ अब, अनि हामी तिनजना पनि अब लाइस भाइ चाहिँ अब यहीँ लखनचोकदेखि जान्छ होला, अनि हामी तिनजना पनि अब सिधै बुद्ध चोक हुँदै जान्छौँ होइन। त्यही नै हो गाइस, आजको लागि भ्लग यहीसम्म हो है। अति नै बवाल रमाइलो भयो जे होस् आज, अब तपाईँहरूलाई पनि रमाइलो नै लाग्यो होला। त्यही हो, माया देखाउँदै गर्नु, सपोर्ट पनि गर्दै गर्नु। अब छिटोभन्दा छिटो टुके पुऱ्याइदिनुहुन्छ भन्ने आशा गरेको छु है। अब यति भन्दै म मेरो भिडियोलाई यही समाप्त गर्न चाहन्छु। Okay guys, bye bye, take care, see you in next vlog.